चाहिँ डाइनिङ हल है, मजाको एकदम दामी रहेछ है। यस्तो है।
यहाँ पनि होला नि।
हेलो गुड मर्निङ हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म कैँचले झेपी जाँदैछु अनि त्यहाँको दृश्य के कस्तो रहेछ हजुरहरूलाई म देखाउने छु है। कैँचलेहरू त गइरहेको, अन्त त्यहाँ झेपीमा चाहिँ के कस्तो के हो, के कारण गएको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत जनाउँछु। अब कैँचले झेपीहरू भन्ने कुरो त त्यहाँ त अरू जग्गामा अरू गाडीहरू पनि जान्छ है, तर जुन चाहिँ मसँग जाने हुने हाम्रो यहाँको दाजुहरू भाउजूहरू चाहिँ एकदमै उहाँहरू चाहिँ ल्यान्ड रोभरमै जाने अरे। फेरि ल्यान्ड रोभर पनि तपाईँको न्यू मोडल भनेको अर्कै हुन्छ होइन, अनि यो टाइपको ल्यान्ड रोभरमै जाने अरे। मेरो ल्यान्ड रोभर चाहिँ यहाँ छ, अनि म चाहिँ अब उहाँहरूलाई लगेर जाने हो, यसमै जान्छु भनेर चाहिँ एकदम अब अलिअलि हल्का फुल्का पानी सानी लाएर पखाल्छु होइन, अनि टक्कै उहाँहरूलाई लगेर जाने हो। र के कस्तो त्यहाँको नजाराहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु है त।
तल जति भेट्छ नि।
यसरी जानु पऱ्यो नि त अब।
त्यसो गर्दै खै अन्त गाडी चलाउनु त भुल्दैन नि।
सन्दकपुरको ठाडोतिर पनि कोही बेला गरे हुन्छ। अहिले चाहिँ हामी यहाँनिर आइपुग्यो। अब हामी चाहिँ यहाँबाट चाहिँ अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ। यहाँदेखि मुनि चाहिँ मन्दिर रहेछ। यो चाहिँ के को मन्दिर हो भाइ? दुर्गा माको मन्दिरमा चाहिँ हामी जाँदैछौँ अहिले।
गाडीमा अब त्यो धानबारी भेट्छ तपाईँले पनि।
ए ओह्रालो चाहिँ
हजुर, अब त्यो धानै धानबारी। पहिला पुरानो बाटो चाहिँ यो हो। यो चाहिँ ठुलो यो बाटो पहिला झेपी बजार चाहिँ यो हो।
ए यहाँनिर थिएछ नि त है। यो पुलको यो है यो।
पहिला चाहिँ झेपी बजार यता हो, त्यहाँदेखिको चाहिँ पछि चाहिँ यो चाहिँ ठुलो फ्लड पानी खोला चेन्ज हुँदा चाहिँ यो पुलै चेन्ज भएको बाटो। पहिला चाहिँ यता
यो चाहिँ अब हामी चाहिँ यता जानुपर्ने रहेछ। यहाँ त खास त बाटो थिएछ नि पहिला त है यो त।
बाटो हो पहिला, त्यो हो बजार चाहिँ। यो झेपी बजार चाहिँ माथि होइन नि, पहिला तल हो नि।
ए कस्तो सफा रहेछ है, हेर न, पात सात पनि केही नझरेको नि।
यहाँ त
यहाँ चाहिँ हेर्नुहोस् गेट जस्तो रहेछ, ढुङ्गा पनि टक्कै शेषनागको स्ट्याचु रहेछ। अनि यहाँ आउनुको लागि पनि एउटा भगवान्को बुलावा हुनुपर्छ है। अनि म यहाँ आउँछु भनेर मलाई पनि केही थाहा थिएन, अनि अचानक हिजो मलाई दाजुले भन्नुभयो त यस्तो यस्तो जानुपर्छ भनेर। अनि त्यसले गर्दा मैले पनि एउटा यहाँनिर आएर दर्शन गर्ने मौका पाएँ है। एकदमै यो एउटा कस्तो हुन्छ भने जस भाग मिल्नुपर्छ नि त, त्यसको यहाँ आउनुको लागि पनि मलाई पनि यहाँ आउँछु भनेर केही सोच थिएन है। यहाँ सबैजना मन्दिर जानुहुँदैछ। अनि यहाँको अलिकति विशेषता चाहिँ के होला दाजु?
यहाँ विशेषता त अब म त यो त मेरो ससुराली गाउँ पऱ्यो हो, तर अब यहाँ चाहिँ अब धेरै वर्ष अगाडि चाहिँ यहाँ चाहिँ हाम्रो अहिले भोटुको ड्राइभर जो चाहिँ उमेश छ, उसको बाजेले चाहिँ जो माका डाँडामा बनाउनेले नै यहाँ पनि उसले नै उसको आफ्नो हातले खोपिएको।
हजुर।
र यो चाहिँ मेन चाहिँ अब खोपाउनुमा चाहिँ अब मेरै ससुरा जीआर प्रधानले चाहिँ उहाँले चाहिँ पहिलाबाट सुरुवात गर्नुभएर चाहिँ खोपाउनु भएको रहेछ मूर्तिको। अब उहाँको नाम, उहाँको
उहाँको नाम चाहिँ लालबहादुर राई।
ए हजुर, ए हजुर।
खोप्नेको नाम चाहिँ लालबहादुर राई।
सो यहाँको कहानी चाहिँ त्यो रहेछ है।
उहाँ त अस्ट्रेलियामा
अब आज चाहिँ सौभाग्यले जुराउनुपर्छ, मलाई पनि आउँछ भनेर केही थाहा थिएन। अनि अचानक म यसरी आउने मौका पाएँ, दर्शन गर्ने मौका पाएँ। अनि तपाईँहरूलाई पनि यो भनिरहेको। यहाँनिर पनि एउटा दुर्गा माको चाहिँ एउटा ठुलो मन्दिर रहेछ है। यहाँ चाहिँ यो चाहिँ तपाईँको कैँचले जेपीमा पर्छ है।
जेपी जेपी जेपी
हजुर, जेपीमा पर्छ यो चाहिँ।
पहिला त यहाँबाट बाटो थियो त होइन ओह्रालो जाने, अहिले यसो घुम्नुपर्ने।
अलिकति माथि चाहिँ तपाईँको यहाँनिर हनुमानजीको स्ट्याचु पनि रहेछ है। अनि यहाँबाट यसो हेर्दा चाहिँ तपाईँको यहाँ यो साइड चाहिँ मेगेटार बराली भन्ने जग्गाहरू चाहिँ यतापट्टि पर्दो रहेछ है।
त्यो त फ्लोर टाइल्सै लगाएको रहेछ।
आरती।
पसिना त त्यसमा सबै
अहिले चाहिँ हामी यहाँनिर नागराजाकोमा जाँदैछौँ, नागथान। यता चाहिँ नागथान रहेछ यहाँ चाहिँ। हेर्नुहोस् होला है।
छोडिदिनु नि पुमा आफै छ।
गऱ्यो।
गरेँ पौडीमा पनि उयो गर्थेँ।
शान्ति।
यो प्रसाद लानु परेन है।
दियोस् है, राम्रो होस्, राम्रो होस्, यातायातमा राम्रो होस्। ल आइसिएससी राम्रो होस् है, सफल होस्, फर्स्ट डिभिजन कमसेकम 95% ल्याओस्। ल ज्ञान गर्नु।
आम्मा हौ, 95 भन्छ।
यहाँ चाहिँ हाम्रो भाउजूको पाहुनाहरू आफन्तहरू भेट भएर चाहिँ अहिले यहाँनिर है।
भेना पो हुनुहुन्छ।
गाह्रो।
थापिसक्यो मैले।
अब चाहिँ हामी मन्दिरमा पूजासुजा गरिसकेर फर्केको, अनि त्यहाँदेखि उता चाहिँ अब के कस्तो रहेछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु।
गणेशको चाहिँ रक्छ होला है। यहाँ भुँडी कस्तो मेरो हिँड्दा पनि खटक खटक हुँदैछ।
रविलाई फोन गर तल।
रवि दादुकै घरमा होला नि,
होइन, कुन चाहिँ जानुपर्ने हो? तल जानुपर्छ।
चेतनामै जानुपर्ने।
जाउँ जाउँ,
अब चाहिँ हामी यहाँबाट पूजासुजा सकेको झेपी पुरानो नयाँ पुरानो झेपी गएको, ओरिजिनल झेपी चाहिँ यता माथि रहेछ नि त।
तल खिच्नु न अब बसिसक्यो, तल खिच्नु।
रवि दालाई गर्नु।
सो अहिले चाहिँ म यहाँनिर तपाईँको मन्दिरमा हामी पूजासुजा गरिसकेर चाहिँ चेतना फार्म भनेको मतलब चेतना फार्म होमस्टेमा चाहिँ म जाँदैछु होइन। अनि त्यहाँनिरको के कस्तो रहेछ है, कति कति रेटहरू पर्नेछ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। अनि के के गर्नु मिल्ने रहेछ, त्यहाँ के कसो गर्नुपर्ने रहेछ भनेर चाहिँ म तपाईँहरूलाई सबै सबै त्यहाँको जानकारीहरू लिएर तपाईँहरूलाई म यो भिडियोमा जानकारी गराउनेछु है। अनि यो चाहिँ तपाईँको कहाँनिर पर्छ भन्दाखेरि यो कैजलीदेखि अलिक उतापट्टि जेपी भन्ने जग्गामा चाहिँ छु म अहिले होइन। अनि त्यहाँनिर चाहिँ चेतना फार्म होमस्टे छ। अनि त्यहाँनिर चाहिँ तपाईँहरू पनि 1 डे प्रोग्राम 2 डेज पिकनिकहरू मनाउनु पनि सक्नुहुने रहेछ है। अनि त्यहाँनिर रिभर साइड होइन, स्विमिङ पुलहरू चाहिँ छैन रहेछ। अनि तर नेचुरल स्विमिङ गर्नु पनि सक्ने खालके छ भनेर चाहिँ मैले सुनेँ। अनि त्यो के कस्तो चाहिँ म सबै तपाईँहरूलाई देखाउँछु है त। अनि सो अहिले चाहिँ म यहाँ जाँदैछु। फार्मको सानो सानो कटेजहरू रहेछ है यहाँ चाहिँ। यत्रो पनि धमास पो दियो त मलाई त। ए पनि कटेज रहेछ है। र अहिले चाहिँ म चेतना फार्म कटेजमा आइपुगेँ। आउँछ के हुँदैन। अनि यहाँनिर चाहिँ तपाईँको फिसिङ पनि गर्नु सक्ने रहेछ है। अनि यो पर देख्दै गरेको चाहिँ एकदमै नजिकमा देखिरहेको छ। यो चाहिँ सोरेङ बजार। अनि यहाँ हेर्नुहोस् बुद्धको स्ट्याचु है। अनि यो चाहिँ सबै तपाईँको चेतना फार्मको अगाडि यहाँनिर तपाईँहरू डान्स सान्स गर्नु सक्नुहुन्छ है यहाँनिर है। अनि यहाँ माथि चाहिँ भयो तपाईँको किचन डाइनिङ हल है, त्यहाँको पनि म तपाईँलाई देखाउँदैछु। अनि यहाँनिर चाहिँ क्याम्प फायर यहाँनिर एक जग्गा रहेछ, अझै एक जग्गा अर्को जग्गा पनि छ अरे, यो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है। अर्को क्याम्प फायर गर्ने जग्गा चाहिँ यहाँनिर रहेछ है, हेर्नुहोस् हो। ढुङ्गालाई खोपेर यो भित्रभित्रै पाइप छिराएर चाहिँ यहाँनिर पानीको नाला हालिरहेको छ, कस्तो दामी।
बसेर सबै आएको गभर्मेन्ट धार्मिक गरेर स्थापित भएर त्यहाँनिर बसेर बनायो।
अनि यहाँभित्र पुरानो पुरानो एन्टिक चिजहरू पनि रहेछ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। अनि जुन चाहिँ यो घर देख्नुहुँदैछ नि, सेम यही स्टाइलमा चाहिँ चेतना फार्म होमस्टे छ, बनिएको रहेछ। यो चाहिँ कैँजलेदेखिको तपाईँको यहाँनिर मोटामोटी 1.5-2 किलोमिटरको दुरीमा रहेको छ है यो चेतना फार्म। अनि तपाईँहरू पनि one day one night program बनाउनु भएको छ भने चाहिँ यहाँ आउनुहोस्। अनि म उहाँको तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि मेरो भिडियोमा हालिदिनेछु। अनि अनलाइन बुकिङ पनि हुँदो रहेछ। अनि मैले सबै यहाँनिर जानकारी लिँदा चाहिँ तपाईँलाई पर पर्सन प्याकेजमा चाहिँ पर पर्सन 1800, त्यसमा चाहिँ तपाईँको सबै इन्क्लुडेड आयो, breakfast, dinner, tea, snacks, evening tea snacks अनि लजिङ सबै गर्दा चाहिँ 1800 पर पर्सन पर्ने रहेछ। र त्यही हिसाबले चाहिँ मैले यहाँनिर चाहिँ पुगेँ, किनभने भाइहरूलाई लिएर आएको, भाइहरूको चाहिँ यहाँनिर एउटा मन्दिरमा भाकल भएको कारणले गर्दा चाहिँ म पनि यहाँ आइपुगेँ। एउटा मेरो पनि यहाँ आउनु जुरेको थियो होइन, त्यसले गर्दा। अनि तपाईँहरू आउने सोच बनाउनु भएको छ भने चाहिँ यहाँ आउनुहोस्, एकदमै यहाँ चाहिँ इन्जोय गर्नु सक्ने चाहिँ एकदमै दामी। हेर्नुहोस् यहाँ क्याम्पर स्याम्पर डल्लै छ है यहाँनिर हो। नेचुरल स्विमिङ पनि गर्नु सक्नुहुने रहेछ यहाँनिर चट्टै। यो दरवाजा चाहिँ 150 वर्ष पुरानोको अरे यो है। यहाँ अहिले पनि जिउको त्यो छ है।
उयसमा छ है के त
पुरानो प्यान्टहरू पुरानो भयो भने चाहिँ नफ्याँक्नुहोस् होला, यसरी यहाँ फ्लावर पट बनिँदो रहेछ है। कस्तो दामी।
परैबाट हामी चढ्छौँ नि अन्त।
अनि यहाँभित्र के कस्तो पुरानो पुरानो चिजहरू छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउनु छु। एन्टिक एन्टिक चिजहरू रहेछ होइन, त्यो सब चाहिँ म यहाँ घरभित्र देखाउनेछु तपाईँलाई अहिले है। यो चाहिँ डाइनिङ हल है, मजाको एकदम दामी रहेछ है। यस्तो है,
यहाँ पनि होला नि।
हेर्नुहोस् यहाँ यहाँ चाहिँ एकदमै पुरानो पुरानो फोटोहरू हेर्नुहोस् होला है। एकदमै पुरानो पुरानो फोटोहरू सजावट होइन। अनि यहाँनिर हेर्नुहोस् फिलिप्सको टेप, पहिला चाहिँ यो अन अन गरेर यहाँ चाहिँ क्यासेटहरू राख्थ्यो होइन है। यस्तो रहेछ है। ट्रेनहरू हेर्नुहोस् होला, कस्तो दामी छ।
यहाँ त टिभी पनि छ।
अन्त यहाँनिर हेर्नुहोस् फेरि उहिलेको त
यो चाहिँ हेर नि 48को खोलेको, त्यति बेला बाबा पनि जन्मेको
चाहिँ यस्तो गर्ने हो यहाँ होइन, यहाँनिर चाहिँ यस्तो गर्ने हो,
त्यहाँदेखिको
गरेर चाहिँ टक्कै यस्तो गऱ्यो होइन, यसो गरेर चाहिँ टक्कै फोन गर्ने हो। उहिलेको यो चाहिँ इयर गन।
के
अब चाहिँ हाम्रो लन्च स्टार्ट भयो सर्टै यहाँ।
बोक्नु पाएको नाम।
दाजु रविको होमस्टेमा आउने इच्छा थियो, कहिले आउँ कहिले आउँ भइरहेको थियो, आज जुर्यो, भगवान्ले
लु रविको होमस्टेमा यहाँ चेतना फर्ममा
चेतना फर्म यो चाहिँ है एड्रेस।
जुराइदिनु भयो चेतना।
झेपी भयो हो, पैँजलीदेखि 2 किलोमिटर 2-3 किलोमिटर तलतिर हो, लोरामा जाने बाटोमा।
उयो छ नि सुनेको होटेल होइन, त्यो देशमा।
हजुर। अब चाहिँ हामी यहाँदेखि फर्केको, दाजु भाउजूहरू चाहिँ अगाडि हुनुहुन्छ अनि हामी चाहिँ अहिले यहाँ तिनजना जाँदैछौँ, भाइ पनि ऊ माथि जाँदैछ। र आज चाहिँ थियो हाम्रो मानेभन्ज्याङदेखिको झेपीसम्मको यो तपाईँहरूलाई एउटा के भन्नु पऱ्यो भन्दाखेरि यहाँनिर तपाईँहरू आउनु पऱ्यो भने चाहिँ यहाँनिर के कस्तो रहेछ भनेर तपाईँहरूलाई मैले यो भिडियो मार्फत एउटा जानकारी गराइरहेको छु। अनि तपाईँहरू पनि यहाँनिर घुम्नु आउनु चाहनुहुन्छ भने चाहिँ यहाँनिरको सबै तपाईँहरूलाई म भिडियो मार्फत अपडेट गराउनेछु है। र हेर्दै गर्नुहोस् होला, फेरि पनि यस्तै यस्तै भिडियो हजुरहरू माझ लिएर आउनेछु। बाई।